अतिकम विकसित राष्ट्रबाट नेपाल विकासशील राष्ट्रमा स्तरोन्नति हुँदा चुनौतीपूर्ण अवस्था आउन सक्ने संसदीय समितिको निष्कर्ष। कूटनीतिक पहलसहितको तयारी गर्न सरकारलाई सुझाव। मुलुकमा गैरकानूनी रूपले किशोरीको डिम्बाशय बिक्री गर्ने काम भएको पुष्टि। स्पष्ट कानून नहुँदा समस्या भएको सरकारवालाको भनाई। विद्यालय शिक्षा सम्बन्धी विधेयक प्रतिनिधि सभामा पेश गर्ने तयारी। शिक्षक महासंघ भने अझै असन्तुष्ट। रुसको सुदूरपूर्वी तटमा 8.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प। सुनामीका कारण रुस, अमेरिका र जापानका केही भूभाग प्रभावित। र विश्व टिम टेबल टेनिस च्याम्पियनसिपको दक्षिण एसियाली छनौट काठमाडौँमा सुरु, 34 खेलाडी सहभागी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको एक समितिले नेपाल अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदा केही चुनौतीपूर्ण अवस्था आउन सक्ने निष्कर्ष निकालेको छ। राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिले स्तरोन्नति हुँदा नेपाललाई विभिन्न क्षेत्रमा असर पर्ने निष्कर्षसहित प्रतिवेदन तयार पारेको हो। सो प्रतिवेदनमाथि राष्ट्रिय सभाको बैठकमा छलफल गरिएको छ। छलफलका लागि प्रतिवेदन पेश गर्दै समिति सभापति कमला पन्तले नेपाल विकासशील राष्ट्रमा स्तरोन्नति हुँदा संयुक्त राष्ट्रसङ्घ लगायत निकायको विशेष सुविधामा असर पर्ने बताउनुभयो।
प्रति व्यक्ति कुल राष्ट्रिय आयमा हालै मात्र सुधार आएको स्थितिले नेपाललाई सन् 2026मा आर्थिक रूपमा सबल नहुँदै स्तरोन्नति हुँदा कुनै प्रकोप वा जलवायु परिवर्तनको असरले समस्या आउन सक्छ। नेपालले अति कम विकसित राष्ट्रको हैसियतले प्राप्त गर्ने सुविधा, विश्व व्यापार संगठनबाट प्राप्त हुने सहुलियतमा असर पुग्ने पनि देखिन्छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत प्राप्त हुने विशेष सुविधामा छात्रवृत्ति, वैदेशिक कार्यक्रममा भाग लिने, यात्रा सहुलियत आदिमा कटौती हुनेछन्।
नेपाल विकासशील राष्ट्रमा रूपान्तरण भएपछि विकास सहायता र अनुदानमा कमी आउन सक्ने तथा सहुलियतपूर्ण ऋण तथा व्यापार सुविधा घट्न सक्ने समितिको निष्कर्ष छ। अतिकम विकसित राष्ट्रबाट अर्को श्रेणीमा पुगेपछि मुलुकको प्रतिष्ठा वृद्धि भई अन्य लाभ समेत हासिल हुने सभापति पन्तले उल्लेख गर्नुभयो।
स्तरोन्नतिले अन्तर्राष्ट्रिय स्तरमा नेपाल र नेपालीको छवि र प्रतिष्ठा उच्च हुने, स्वाभिमान बढ्ने, नेपालप्रति हेर्ने दृष्टिमा सुधार आउने, नयाँ अवसरहरू सृजना हुने, अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको विश्वास बढ्ने, अन्तर्राष्ट्रिय व्यापारमा नयाँ अवसरहरू सृजना हुने, अन्तर्राष्ट्रिय पुँजी बजारमा सहज पहुँच, प्रत्यक्ष वैदेशिक लगानीमा वृद्धि र स्वदेशी उद्योगहरूलाई बढी प्रतिस्पर्धी बन्न प्रोत्साहन मिल्नेछ।
अतिकम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदा नेपालभित्र ऊर्जा, पर्यटन र कृषि क्षेत्रमा लगानी आकर्षित हुने अपेक्षा पनि समितिले गरेको छ। समितिले नयाँ परिवेशमा आर्थिक कूटनीति मार्फत द्विपक्षीय सन्धि, व्यापार सम्झौता गर्न सुझाव सरकारलाई दिएको छ। समिति सभापति पन्तले द्विपक्षीय सम्बन्ध लगायतमा कूटनीतिक पहललाई अझ बढाउनु पर्ने बताउनुभयो।
अन्तर्राष्ट्रिय कूटनैतिक पहल पर्याप्त भएको छैन। विभिन्न सहुलियतका समय सीमा लम्ब्याउन वार्ता पहल भएको छैन। स्तरोन्नतिलाई दिगो बनाई राख्न केही कानुन खारेज गर्ने, केही संशोधन गर्ने र केही कानुन नयाँ बनाउनु पर्ने अवस्था रहेको छ। आर्थिक वृद्धि पर्याप्त नहुँदा लगानी वातावरण बनेको छैन। निजी क्षेत्र, उद्योग, व्यापारमा आउने समस्या समाधान गर्न पहल गर्न ढिला भएको छ।
नेपाल सन् 2026को नोभेम्बर 24मा अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने तयारीमा छ। सोही सन्दर्भमा विकास, आर्थिक मामला तथा सुशासन समितिले अध्ययन गर्दै प्रतिवेदन तयार पारेको हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
निसन्तान दम्पतिका लागि आइभीएफ प्रविधि वरदान भनिए पनि पछिल्लो समय गैरकानूनी रूपले डिम्बाशयको बिक्री हुने गरेको पुष्टि भएको छ। केही साता अघि अवैध रूपमा किशोरीको प्रयोग गरी डिम्ब बिक्री गरेको आरोपमा काठमाडौँको एक फर्टिलिटी सेन्टरका सञ्चालक पक्राउ परेपछि यस क्षेत्रमा बढ्दै गएको विकृति उजागर भएको हो। आइभीएफ सम्बन्धी निश्चित कानून नहुँदा समेत समस्या भएको कतिपयको बुझाइ छ।
किशोरीहरूको डिम्ब अवैध रूपमा बेचबिखन गरेर निसन्तान दम्पतिलाई बिक्री गरेको आरोपमा काठमाडौँका दुईवटा क्लिनिकमाथि प्रहरीले अनुसन्धान अघि बढाएको छ। बबरमहलमा सञ्चालित होप फर्टिलिटी एन्ड डायग्नोस्टिक प्राली र महाराजगञ्जमा सञ्चालित एन्जल फर्टिलिटी क्लिनिकका सञ्चालक सहित 5 जनामाथि अनुसन्धान सुरु गरिएको हो। उनीहरूले कानून विपरीत किशोरीहरूको डिम्ब संकलन गरी निसन्तान भएका दम्पतिलाई बिक्री गरेका थिए। ती घटनामा 18 वर्षभन्दा मुनिका किशोरीलाई प्रयोग गरिएको पाइएका आधारमा प्रहरीले अनुसन्धान प्रक्रिया अगाडि बढाएको हो। हुन त सो घटना बाहिरिएपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले समिति नै बनाएको छ। सो समितिको काम अन्तिम चरणमा पुगेको र मापदण्ड नेपाललाई मिल्ने गरी बनाउन लागि मन्त्रालयको भनाइ छ। मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकीले भने,
गैर कानुनी रूपमा काम भइरहेको छ भन्ने आइसकेपछि काम गरेका छौँ र उहाँको पनि लगभग अन्तिम चरणमा पुगिसकेको छ। इम्ब्रियोलोजिस्ट हुनुपर्ने, त्यसपछि एकजना गाइनोकोलोजिस्ट हुनुपर्ने, त्यसपछि त्यो इन्फेक्सन कन्ट्रोल गर्नलाई त्यसको विज्ञ हुनुपर्ने, अन्य किसिमले मापदण्ड बनाएका छौँ। हामीले इन्टरनेसनल मापदण्ड भन्दा नेपाललाई फिट हुने गरी जस्तै तिनीहरूलाई पनि सम्बोधन गर्ने गरी चाहिँ मापदण्ड बनेको छ। पेस चाहिँ बनाले भएर स्वीकृत हुन बाँकी छ। त्यो स्वीकृत हुन साथ कार्यान्वयन हुन्छ। कमसेकम जसरी चाहिँ बनाले हाम्रो मानव अङ्ग कलेजो मृगौला प्रत्यारोपणमा मापदण्ड बनाएका छौँ, त्यही किसिमले चाहिँ यसलाई पनि सम्बोधन गर्न खोज्दैछौँ।
किशोरीलाई आर्थिक प्रलोभनमा पारेर डिम्बहरूको अवैध कारोबार गरेको आरोपमा दुईवटा क्लिनिकका सञ्चालकलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरी अनुसन्धान प्रक्रिया सुरु गरिसकेको छ। सीआईबीले उनीहरू विरुद्ध बालबालिका ऐन 2075 को दफा 66 बमोजिम मुद्दा दर्ता गरेको हो। किशोरीलाई आर्थिक प्रलोभन देखाएर कारोबार गरेको भन्दै उजुरी परेपछि मुद्दा चलाइएको सीआईबीले जनाएको छ। दुईजना पीडित बालिकाका अभिभावकको उजुरीका आधारमा अनुसन्धान अगाडि बढाइएको हो। प्रहरीले पक्राउ परेका सबै विरुद्ध अनुसन्धानका लागि म्याद थप्न जिल्ला अदालत काठमाडौँ लगे पनि अदालतले सबैलाई हाजिरी जमानीमा छाडिदिएको छ। यद्यपि उनीहरू विरुद्ध भने अनुसन्धान जारी रहेको सीआईबीका प्रवक्ता युवराज खड्काको भनाइ छ।
कानुन छैन भन्न मिल्दैन, किनभने यसमा बालबालिका प्रयोग भएको छ। के भन्नाले बालबालिका सम्बन्धी ऐन अनुसार हामीले जाहेरी दर्ता गरेर अनुसन्धान सुरु गरेका छौँ। उहाँहरू छोडे भन्नाले 5 जना विरुद्ध अनुसन्धान भइरहेको छ। उहाँहरूले जसरी बालबालिकाहरूलाई डिम्ब झिक्नमा जसरी बालबालिका प्रयोग गरेर डिम्ब झिक्यो नि, त्यो विषयमा उहाँको अभिभावकहरूले हामी त्यहाँ जाहेरी दिनुभएको छ। त्यस पश्चात बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 मा एउटा कसुर छ, बालबालिकालाई औषधि लगायतको उसमा प्रयोग गर्न नपाइने भन्ने, त्यो विरुद्धको कसुरमा जाहेरी दर्ता भएर अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको छ।
नेपालमा डिम्बदानबारे स्पष्ट कानून नबनेको अवस्थामा नियमनको अभावमा नेपालमा डिम्ब बेचबिखन गैर कानूनी रूपले बढ्दै गएको पाइन्छ। त्यस्तै नेपालमा बाँझोपन एउटा ठूलो समस्या बन्दै गएको अवस्थामा उपयुक्त कानून बनाएर अगाडि नबढे जटिल समस्या निम्तन सक्ने स्त्री रोग विशेषज्ञ बताउँछन्। आईभीएफ प्रविधिका माध्यमबाट सन्तान प्राप्त गर्न सक्ने विधिका लागि कानून बनाएर निसन्तान दम्पतिका लागि अण्डा दान गर्ने इच्छुकलाई बाटो खुला गर्न कानून आवश्यक भएको उनीहरूको बुझाइ छ। कानूनको अभावमा लुकीछिपी अवैध बाटो रोज्ने भएकाले सो विषयलाई वैध प्रक्रियामा ल्याउन कानूनको तत्काल आवश्यक भएको स्त्री रोग विशेषज्ञ डाक्टर कृतिपाल सुवेदीको सुझाव छ।
निसन्तान दम्पतिहरू अब अहिले नम्बर एकदम धेरै बढ्दैछ होइन। त्यो मध्येमा चाहिँ महिला निसन्तानपना पनि बढ्दैछ। त्यसमा चाहिँ अन्डाको कमी, अन्डा राम्रो नहुनु पनि प्रमुख कारण भइरहेको छ। त्यो भएर अब ती महिलाहरूले चाहिँ कुनै न कुनै रूपमा अब सन्तान प्राप्तिको लागि अन्डा प्राप्त गर्नु आफ्नो भएन भने अरूबाट प्राप्त गर्नुपर्ने हुन्छ। जसको सन्तान भइसकेका छन् र जो अन्डा दान गर्न इच्छुक छन् उनीहरूलाई कानुन बनाएर समेट्न सकियो भने चाहिँ ती निसन्तान दम्पतिहरूले आफ्नै आइभीएफ प्रविधिद्वारा सन्तान प्राप्त गर्न सक्थे। त्यही भएर चाहिँ यसलाई कानुनको दायरामा ल्याएर यो लागू गर्नै पर्ने हुन्छ, होइन भने सधैँ लुकीछिपी अथवा गएर गैर कानुनी रूपमा चाहिँ यो गरिनुपर्ने हुन्छ। त्यही भएर चाहिँ कानुनमा चाहिँ ल्याएर अन्डा डोनेसनलाई चाहिँ केही न केही रूप दिनुपर्ने देखिन्छ तत्कालीन अवस्थामा।
नेपालमा जनस्वास्थ्य सेवा नियमावली अनुसार फर्टिलिटी केन्द्र सञ्चालनमा रहेका छन्। त्यसका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 25वटा फर्टिलिटी सेन्टरलाई अनुमति दिएको छ। नेपालमा कस्ता व्यक्तिले डिम्ब वा शुक्रकीट दान गर्न पाउने लगायतका विषयमा स्पष्ट कानून नहुँदा समेत आईभीएफमा थप विकृति झाँगिँदै गएको हो। आईभीएफसँग सम्बन्धित नीतिगत आधार भए पनि स्पष्ट कानूनी आधार नहुँदा समस्या भएको कानून क्षेत्रका जानकारको भनाइ छ। हुन त स्वास्थ्य सम्बन्धी ऐनमा पनि आईभीएफलाई वैकल्पिक विधिका रूपमा राखिए पनि स्पष्टता नभएकाले समस्या भएको उनीहरूले बताएका छन्। सो विषयमा विधायिकाले कानून बनाउन आवश्यक रहेको अधिवक्ता मन्दिरा अधिकारी बताउँछिन्।
किशोरीहरू लगाउने कुरामा अवैधानिक नै हुन्छ, कम्तीमा पनि मेच्योर पर्सन हुनुपर्छ। वास्तवमा यो सर्वोच्चले पनि नजिर एउटा 2072 प्रतिपादित गरे संविधान र नीतिगत दस्तावेजहरूले यसको आधार चाहिँ दिएका छन्, तर स्पष्ट रूपमा कानुनी आधार नहुँदाखेरि काम गर्न अप्ठ्यारो भएको अवस्था छ। अहिले नेपालको परिप्रेक्ष्यमा हेर्दा विधायिकाले जति सक्दो छिटो यो विषयमा विशेष ऐन ल्याउने हो भने यो सँगको सम्बन्धित कानुनी अस्पष्टताहरू चाहिँ पूर्ण रूपमा हट्ने देखिन्छ, तर त्यसको लागि कानुन चाहिँ जति सक्दो छिटो आउनु पर्यो।
जनस्वास्थ्य नियमावली 2077ले आईभीएफ लगायतका सेवालाई विशिष्टीकृत सेवा भनेर परिभाषित गरेको छ। बेरोजगारी र आर्थिक प्रलोभन तथा दबावका कारण समेत अवैध रूपमा डिम्ब बिक्री वितरण कार्यमा संलग्न भएको पाइन्छ। त्यसैले आईभीएफ क्लिनिकको नियमनमा कडाई गर्न आवश्यक छ। कमजोर नियमन, गैर कानूनी डिम्ब बेचबिखन र सीमित सचेतनाले स्वास्थ्यमा जोखिम निम्तने भएकाले सम्बन्धित निकायले प्रभावकारी कदम चाल्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार भ्रष्टाचार नियन्त्रणको पर्याय बनेको दावी गर्नुभएको छ। सुशासन बहाली र भ्रष्टाचार नियन्त्रणमा गठबन्धन सरकारले काम गर्न नसकेको भन्दै व्यापक आलोचना र विरोध भइरहेका बेला प्रधानमन्त्री ओलीले त्यसको प्रतिवाद गर्नुभएको हो। राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले भन्नुभयो,
फ्याट्ट झुक्किएर मान्छेले के भन्छ भने राम्रो सोची विचारी नगरिकन सरकार भ्रष्टाचारको पर्याय भएको छ। एक दुई भ्रष्टाचारीलाई कारवाही गरिदिएपछि देख्यौ त भ्रष्टाचार भएको रहेछ नि त, हो भ्रष्टाचार भएको त छर्लङ्गै देखियो त भनेर कारवाही नगरिदिए राम्रो देखिँदैन नि त। कारवाही गर्यो भने ल छ्यालब्याल रहेछ नि भ्रष्टाचार त। कसैले गर्यो भने कारवाही हुन्छ, कसैलाई पनि छोडिन्न। भ्रष्टाचार कसैले गर्छ भने कारवाही गरिन्छ, त्यही त गर्ने होला नि। भ्रष्टाचार गर्दिन गर्न दिन्न भनेको त्यही होइन र। अनि सरकार कहाँबाट पर्याय हुन्छ? भ्रष्टाचार नियन्त्रणको पर्याय भएको छ सरकार, कहाँको भ्रष्टाचारको पर्याय?
अर्को प्रसङ्गमा प्रधानमन्त्री ओलीले सम्पत्ति शुद्धिकरणको मामिलामा नेपाल ग्रे लिस्टमा परेको विषय सामान्य भएको बताउनु भएको छ। अर्को वर्ष नेपाल ग्रे लिस्टबाट हट्ने उहाँको भनाइ थियो।
अहिलेको अर्थतन्त्र कता जाँदैछ, अहिलेको अर्थतन्त्र कसरी विकास गर्दैछ, अहिलेको अर्थतन्त्र कसरी स्टेबल हुँदैछ, कसरी पोजिटिभ डिरेक्सन समातेको छ। अरूका मूल्याङ्कनहरूमा कहिले कहिले केही केही भ्रमपूर्ण कुराहरू परेका हुन सक्छ। ग्रे लिस्ट केही होइन, यो ग्रे लिस्ट हेर्दै जानु होला, नेक्स्ट इयर ग्रे सरे खतम हुन्छ, ग्रिन आउँछ, ग्रिन। त्यसर्थ यो आफूलाई जहिले पनि नेगेटिभ चस्माबाट नहेरौँ न, आफैलाई आफ्नै ढङ्गले गलत ढङ्गले नहेरौँ।
यसैबीच राष्ट्रिय सभाको बैठक यही साउन 23 गतेसम्मका लागि स्थगित भएको छ। सभाको आजको बैठकले चलचित्र सम्बन्धी विधेयकलाई विधायन समितिमा पठाएको छ। सो विधेयकका कतिपय प्रावधानलाई लिएर चलचित्रकर्मीले विरोध जनाउँदै संशोधन गर्नुपर्ने माग राखेका छन्।
प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले केही दिनमै विद्यालय शिक्षा विधेयक संसदमा पेश गर्ने तयारी गरेको छ। समिति सभापति अमर बहादुर थापाले सरकारवाला सबै पक्षको माग अनुसार ड्राफ्ट बनिसकेकाले छिट्टै नै विधेयक पेश गर्ने तयारी भएको बताउनुभयो। यता नेपाल शिक्षक महासंघले भने आफूहरूसँग भएको 27 बुँदे माग विधेयकमा नसमेटिए फेरि आन्दोलन गर्ने बताएको छ। महासंघले साउन 21 गतेभित्र विधेयक अघि नबढे आन्दोलनमा उत्रिने यसअघि नै चेतावनी दिइसकेको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले सरकार र आफूहरू बीच भएको सहमति कार्यान्वयन हुनुपर्ने बताउनुभयो। समिति सभापति थापाले भने सरकारसँग भएको सहमति अनुसार अघि बढ्ने बताउनुभयो।
नेपाली काङ्ग्रेसको बागमती प्रदेश सभामा संसदीय दलको नेतामा इन्द्रबहादुर बानिया निर्वाचित हुनुभएको छ। मुख्यमन्त्री समेत रहेका बहादुर सिंह लामालाई पराजित गर्दै बानिया दलको नेता बन्नुभएको हो। आज भएको निर्वाचनमा बानियाले 22 मत प्राप्त गर्नुभयो भने लामाको पक्षमा 14 मत परेको निर्वाचन समितिले जनाएको छ। एक मत बदर भएको छ। बागमतीमा काङ्ग्रेसका 37 सांसद छन्। बानिया काङ्ग्रेस बागमती प्रदेशका सभापति समेत हुनुहुन्छ। लामा विरुद्ध बानियाको नेतृत्वमा अविश्वासको प्रस्ताव दर्ता भएपछि संसदीय दलको नेता चयन गर्न निर्वाचन गरिएको हो। लामा विरुद्ध अविश्वासको प्रस्तावमा गत मंगलबार भएको मत विभाजनमा 22 जनाले अविश्वासको प्रस्तावको पक्षमा हस्ताक्षर गरेका थिए। लामाको पक्षमा 15 सांसद उभिएका थिए। लामाले 2079 पुस 13 मा भएको प्रदेश संसदीय दलको नेता चयन निर्वाचनमा भने बानियालाई पराजित गर्नुभएको थियो।
चीनको तिब्बत हुँदै रसुवागढी आइपुग्ने भोटेकोशी नदीमा पानीको बहाव बढेपछि स्थानीय प्रशासनले सतर्कता अपनाउन आग्रह गरेको छ। भोटेकोशीमा बिहान 2 बजे 81 पानीको बहाव बढेपछि तल्लो तटीय क्षेत्रका स्थानीयलाई सतर्कता अपनाउन आग्रह गरिएको रसुवाका सहायक प्रमुख जिल्लाधिकारी ध्रुव प्रसाद अधिकारीले बताउनुभयो। नदीमा आएको बाढीले रसुवागढी नाकामा चिनिया पक्षले बेरी ब्रिज राख्नका लागि बनाउँदै गरेको बाटो पनि बगाएको उहाँले जानकारी दिनुभयो। बाढीले टिमुरे स्थित भन्सार यार्डमा रहेको धर्म काँटा पनि बगाएको छ। जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै रसुवा भई बहने भोटेकोशी, त्रिशुली, लाङटाङ र चिलिमे खोलामा बाढी आउन सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गरेको थियो। नुवाकोट जिल्ला प्रशासन कार्यालयले पनि त्रिशुली नदीमा जलसतह बढेको र आकस्मिक बाढी आएको जानकारी प्राप्त भएको उल्लेख गर्दै तटीय क्षेत्रमा सतर्कता अपनाउन अनुरोध गरेको छ। गत असार 24 गते भोटेकोशीमा आएको बाढीले नेपाल र चीनतर्फ ठूलो क्षति पुर्याएको थियो।
नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठलाई अनुशासन समितिले कारवाही गर्ने निर्णय गरेको छ। गत आइतबार बहुमत केन्द्रीय सदस्यहरूको बैठकले अध्यक्ष श्रेष्ठलाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। श्रेष्ठले स्पष्टीकरण नबुझाएपछि कारवाही गर्ने निर्णय अनुशासन समितिले गरेको हो। स्पष्टीकरण सोध्नु अघि पनि जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानमा तानिएकी अध्यक्ष श्रेष्ठलाई केन्द्रीय समिति बैठक बोलाउन बहुमत केन्द्रीय सदस्यहरूले साउन 9 गते शुक्रबार 24 घण्टे अल्टिमेटम दिएका थिए। तर अध्यक्ष श्रेष्ठ चौधरीले भने सुनवाई गर्नुभएको थिएन।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अन्तर्राष्ट्रिय मुद्रा कोषले सन् 2025-26 मा नेपालको कुल गार्हस्थ उत्पादन 4 दशमलव पुग्ने प्रक्षेपण गरेको छ। मुद्रा कोषको प्रतिवेदन अनुसार परियोजना कार्यान्वयनमा सुधार र निजी क्षेत्रको विश्वास बढाउने उद्देश्यले बजेटमा घोषणा गरिएका नीतिगत उपायहरूका आधारमा कुल गार्हस्थ उत्पादनमा सुधार आउने उल्लेख छ। यद्यपि आर्थिक वृद्धिलाई बलियो बनाउनका लागि बजेटको पूर्ण कार्यान्वयन महत्वपूर्ण रहेको प्रतिवेदनमा औँल्याइएको छ। त्यस्तै नेपालमा महँगी दर 4.9% प्रक्षेपण गरिएको प्रतिवेदनमा उल्लेख छ। यसैबीच नेपालले मुद्रा कोषबाट करिब 42.7 मिलियन अमेरिकी डलरको वित्तीय सहायता पाउने भएको छ।
नेपाल टेलिकमले गत सोमबार डेटा नचल्दा प्रयोगकर्ताले खरिद गरेको तर प्रयोगमा नआएका डेटा प्याकेजको रकम फिर्ता गरिएको जनाएको छ। सरकारी दूरसञ्चार सेवा प्रदायकको 4G तथा भोल्टी सेवा अवरुद्ध हुँदा कैयौँ ग्राहकले आफ्नो डेटा सकिएको भन्दै अतिरिक्त प्याक खरिद गरेका थिए। सो समस्या आएको 2 दिनपछि टेलिकमले दोहोरिएर खरिद गरिएका तर प्रयोगमा नआएका डेटा प्याकेजको रकम फिर्ता गरिएको जानकारी गराएको हो। गत सोमबार झण्डै 4 घण्टा टेलिकमको 4G तथा भोल्टी सेवा अवरुद्ध हुँदा ग्राहकहरू प्रभावित भएका थिए।
चालु आर्थिक वर्षका लागि राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गरेपछि लगातार जसो बढ्दै आएको सेयर कारोबार आज भने 1.59%ले घटेको छ। 3008.33 बिन्दुबाट सुरु भएको कारोबार आज 47.93 अङ्कले घट्दै 2948.42 बिन्दुमा पुगेको छ। आज कारोबारमा आएका अधिकांश कम्पनीको सेयर मूल्य घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज 3,64,17,742 कित्ता सेयर किनबेच हुँदा 16 अर्ब 44 करोड 13 लाख 54 हजार रुपियाँको कारोबार भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसको सुदूरपूर्वी तटमा 8.8 म्याग्निच्युडको शक्तिशाली भूकम्पपछि आएको सुनामीले रुस, अमेरिका र जापानका केही भूभाग प्रभावित भएका छन्। सुनामी अमेरिकाको हवाई टापुमा पुगेको छ। हवाईको ओहाउमा 4 फिटको सुनामी रेकर्ड गरिएको बीबीसीले जनाएको छ। भूकम्पपछि रुस, जापान र अमेरिकाको आलास्का क्षेत्रका साथै हवाईमा सुनामीको चेतावनी दिइएको थियो। चेतावनीपछि अमेरिका र जापानले सुनामीको प्रभाव पर्ने क्षेत्रका मानिसलाई स्थानान्तरण गर्न निर्देशन दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सुनामीको चेतावनीका लागि आफ्ना नागरिकलाई सतर्क रहन आग्रह गर्नुभएको छ। यस्तै सुनामीको लहर उत्तरी इवाटे प्रान्तमा पुगेपछि जापानको मौसम एजेन्सीले 19 लाख मानिसलाई सो स्थान छाड्न निर्देशन दिएको छ। सो क्षेत्रमा 4.3 फिटको सुनामी मापन गरिएको छ। साथै इक्वेडर, फिलिपिन्स, इन्डोनेसिया, पेरु र गालापागोस टापुहरूमा पनि सुनामीको चेतावनी जारी गरिएको छ।
मानवीय सहायता लिन लाइनमा बसेका प्यालेस्टिनीलाई इजरायली सेनाले गोली चलाउँदा कम्तीमा 46 जनाको मृत्यु भएको छ। गाजापट्टिमा लाइनमा बसेका उनीहरूमाथि आज बिहान आक्रमण गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सो आक्रमणबारे इजरायली सेनाले कुनै प्रतिक्रिया दिएको छैन। यसअघि इजरायली सेनाले गाजाको उत्तर पश्चिमबाट आउने सहायता ट्रकको प्रतीक्षामा रहेका प्यालेस्टिनीमाथि गोली चलाउँदा 12 जनाको मृत्यु भएको थियो।
अब खेल प्रसङ्ग। विश्व टिम टेबल टेनिस च्याम्पियनसिपको दक्षिण एसियाली छनौट आजबाट काठमाडौँमा सुरु भएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले प्रतियोगिताको एक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। दुई दिने प्रतियोगितामा नेपाल, भारत, श्रीलङ्का, भुटान र पाकिस्तानका 34 खेलाडी सहभागी छन्। राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगितामा पहिलो हुने पुरुष र महिला टोलीले इङ्ल्यान्डमा सन् 2026को सेप्टेम्बरमा हुने विश्व टिम टेबल टेनिस च्याम्पियन्सका लागि स्थान बनाउनेछन्। प्रतियोगिता अन्तर्गतका खेल लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुनेछ।
अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली राष्ट्रिय महिला अन्डर-20 फुटबल टोलीको विदाई गरेको छ। एन्फाले आज कार्यक्रमका बीच भुटानमा हुने AFC under 20 women's Asian cup छनौट खेल्न जाने युवा टोलीको विदाई गरेको हो। अगस्त 6 देखि 10 सम्म हुने छनौट प्रतियोगिताको समूह एमा नेपालले आयोजक भुटानसँगै साउदी अरेबिया र उत्तर कोरियासँग प्रतिस्पर्धा गर्नेछ। नेपालले पहिलो खेलमा अगस्त 6मा आयोजक भुटानसँग खेल्दा अगस्त 8मा साउदी र अगस्त 10मा उत्तर कोरियासँग प्रतिस्पर्धा गर्नेछ। समूहको शीर्ष स्थानमा रहने टोली अर्को वर्ष थाइल्याण्डमा हुने AFC under 20 Asian कपमा छनौट हुनेछ। नेपाली टोली भोलि भुटान जानेछ।
र विभागीय टोली एपीएफ फुटबल क्लबले एन्फा अन्डर 16 युथ लिग फुटबलमा श्री भगवती क्लबसँग अङ्क बाँडेको छ। ललितपुरको सातोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज सम्पन्न खेलमा एपीएफ र श्री भगवतीले 2-2 गोलको बराबरी खेलेका हुन्। एपीएफका आयुष सरकार र पूजन ढकालले गोल गरे। श्री भगवतीका सबीर श्रेष्ठ र अनिल परियारले गोल फर्काए। बराबरीसँगै 10 खेलबाट 16 अङ्क जोडेको एपीएफ छैटौँ स्थानमा छ। श्री भगवती समान खेलबाट 10 अङ्कका साथ नवौँ स्थानमा उक्लिएको छ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। भरे राति 9 बजे हाम्रो अर्को बुलेटिन हुनेछ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौं। नमस्कार।